सुकुम्बासी बस्तीमा चल्यो डोजर। हो साथीहरू, हजुरहरूले सही सुन्नुभयो। शनिबार वैशाख 12 गते थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलेको छ। अनि यो भत्काउन आदेश दिने भनेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। र आउनुहोस् सुनौ उहाँले यो भत्काउन लागेको कुरालाई के भन्नुभएको छ भनेर स्टेटस लेख्नुभएको छ, जसलाई म पढेर सुनाइहाल्नेछु। उहाँले के भन्नुभएको छ भने, बिर्सनुभयो कि सम्झनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिम रहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम, सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सिएका छैनौँ। ती बाचा पूरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडै जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ। ढुक्क हुनुहोस्।
बालेन शाहले के भन्नुभएको त सुनिहाल्यौं, तर आजभन्दा महिना अगाडि भोट माग्न रासोपाका सभापति रवि लामिछानेले के भन्नुभयो भनेर उहाँले भन्नुभएको छ, यदि सुकुम्बासीको घरमा डोजर चल्यो भने म आएर डोजरमा मुनि बस्छु भन्नुभएको थियो। त्यो सुनौ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यस्तो समस्या सदाका लागि समाप्त पार्ने हो।
उहाँले भनेको त सुनिहाल्नुभयो, तर उहाँको सरकार हुँदा लाग्छ नेपालको सबै सुकुम्बासीमा डोजर लाग्नेछ। जुन सुनेर लाग्छ उहाँले भोट माग्न जनताहरूलाई भने झुटो बोलेका छन् र उहाँको चौतर्फी आलोचना भने भइरहेको छ।
यी रवि लामिछानेले चुनाव अघि के भन्थे?
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
होला त नि भनेर जनताहरूले विश्वास गरेर घन्टीमा भोट हालिहाले। लास्टमा यिनले त त्यो सानो केटाकेटीले खेल्ने डोजर पो भनेको रहेछ। लगेर यिनलाई रोडमा सुताएर पेलाउन हो साथीहरू। अलिकति मानवता भन्ने हुन्छ कि हुँदैन? व्हिलचेयरमा बसेको त्यो अशक्तहरूलाई पनि अब यो पनि हामीले गरेको होइन, यो एआईले गरेको भन्ने होला। अहिलेको सरकारमा अलिकति मानवता भन्ने पनि छैन कि क्या हो? अशक्तहरूलाई त, बुढापाकाहरूलाई त त्यसरी नपिटन, जथा लथालिङ्गै नबनाउन। त्यो बच्चा बुच्चीहरू कति रोगो छन्। सुकुम्बासीमा डोजरै चलाउने हो भने पहिला सुकुम्बासीलाई व्यवस्थापन गरेर डोजर चलाउनु पर्यो क्या, यसरी त भएन।
डोजर चलेन भने बालेन शाहको कुर्सी बस्यो, चल्यो भने उसको कुर्सीमा पनि चल्छ, कुर्सी भाँचिन्छ। जनताले हिजो चुपचाप घन्टी छाप भन्यो, अब फेरि भोलि गएर चुपचाप अब खा लाभ पनि भन्न सक्छ।
डोजर पनि चल्यो, बस्ती पनि खाली भयो। वास्तविक सुकुम्बासी कसैले पनि अवरोध गरेनन्, हैन? अब तिमी सुकुम्बासी जस्तो अनुहार परेको हुकुमबासीले विरोध गर्दैमा त केही हुने होइन होला नि त, हैन? यतिका वर्ष सुकुम्बासीको नाममा राजनीति गरेर पनि नपुगेर अब फेरि सुकुम्बासीको नाममा राजनीति गर्न लागिरहेछौ नि, हैन?
र अब कुरा गरौँ दुर्गा प्रसाईले के भन्नुभएको छ भनेर। उहाँले सुकुम्बासीलाई भने गाली गरेका छन् र सुनौ उहाँले के भन्नुभएको छ।
अब सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल, मलाई साथ देऊ भन्दाखेरि बोलेन कोही पनि। अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा डोजर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् ढौजाले। ती फुटबलका व्यापारीले पनि हिजोदेखि दुर्गा प्रसाई सम्झिँदैछन्। अस्ति पोखरामा लागेको डोजर, पोखराका मान्छेले पनि सम्झे अरे दुर्गा प्रसाई, अब सम्झिँदैछन्। हेर्नुहोस्, बोर्डरमा 100 रुपियाँ भन्दाको सामान बोकेर आउन पाइँदैन, त्यहाँ पुलिस परिचालन गरेको छ। म एउटा कुरो यो सरकारलाई सम्झाउँछु, मेरो भिडियो खोजेर हेर्दा पनि हुन्छ।
दुर्गा प्रसाईले भनेको पनि सुनिहाल्नुभयो, तर सुकुम्बासी हटाउने मुख्य कारण भने हुकुमबासीले गर्दा चाहिँ हो जस्तो लाग्यो। किनभने उनीहरूको आफ्नै घर जग्गा हुँदाहुँदै फ्रीमा जग्गा पाइन्छ भनेर जमिन ओगटिरहेको पाइएको छ भने यसले गर्दा वास्तविक सुकुम्बासीलाई भने गाह्रो परेको हुनाले सुकुम्बासी हटाएको पनि पाइएको छ। आउनुहोस् हेरौँ एउटा फन्नी भिडियो जुन देखेर तपाईहरूलाई उहाँहरू सुकुम्बासी कि आफू सुकुम्बासी फिल हुनेछ।
म एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा छ। पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर यहाँ मेरो कान्छो छोरो बिरामी भएको थियो, क्यान्सर लागेको थियो। अनि क्यान्सर लागेपछि कान्छो छोरोले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सक्दिनँ म, अनि म यहाँ आएर बसेको हो कि।
यो भिडियो त हेरिहाल्नुभयो र अब म चाहिँ के भन्न चाहन्छु भने यदि वास्तविक सुकुम्बासी हुनुहुन्छ भने उनीहरूलाई सरकारले हेर्नै पर्छ। तर सुकुम्बासी भन्ने तर टन्नै घर जग्गा भएको कोही हुनुहुन्छ भने उनीहरूलाई भने साइड लगाउनु पर्छ।
जुन सुकुम्बासीको चाहिँ टहराहरू भत्काउने क्रममा हटाउने क्रममा चाहिँ त्यहाँ चाहिँ यो ओरिजिनल सुकुम्बासी होइन कि नक्कली सुकुम्बासीहरूले चाहिँ त्यहाँ धेरै चाहिँ हस्तक्षेप गरेर ढुङ्गामुढा गरेर अराजक मचाउने काम गरेको पाइयो होइन। यसमा के गर्नु पर्यो भन्दा नि गतिलो भाटा हान्ने प्रहरीलाई पनि जसरी पहिला त्यो गरेको थियो यसरी नै पुरस्कारको व्यवस्था गर्नुपर्ने भएको छ होइन। किन भन्दाखेरि यहाँ चाहिँ अब यो जति पनि अब सक्कली सुकुम्बासीहरू छ उहाँहरू त्यो अब सरकारले दिएको घरमा बस्न जानलाई उहाँहरू तयार छ, तर यो नक्कली सुकुम्बासीहरूले चाहिँ त्यो जग्गा आफ्नो नाममा बनाएर लाल पूर्जा आफूले हात पारेर पछि त्यो चाहिँ करोडौँको मूल्यमा बेच्नको लागि यिनीहरू त्यहाँ चाहिँ लाचार भएर बसेर यो बिचरा त्यो जुन अब जति पनि सुकुम्बासी छ उनीहरू त सोझो छ मान्छे, अनि सोझो मान्छेलाई चाहिँ 2-4 रुपियाँ पैसा दिएर उक्साएर रक्सी खुवाएर मताएर त्यहाँ जुझ्न आन्दोलनमा आउनलाई बाध्य गराएको छ। त्यही भएर खबरदार यस्तो गराउने यो नक्कली जति पनि छ सुकुम्बासीहरू यिनीहरूलाई ताकी ताकी निधारमै दिए पनि हुन्छ क्या। बालेन सरकारले चाहिँ यो काम चाहिँ सिधै गर्नु होइन, नक्कली सुकुम्बासीलाई चाहिँ ताकेर निधारमै दिनु र भन्दा भन्दै पनि नमानेर जबरजस्ती यदि सक्कली सुकुम्बासीहरू पनि जुझ्न आउँछ र सरकारले दिएको घरमा बस्न जान्न भने यिनीहरूलाई पनि घुँडाभन्दा मुनि हानेर जिन्दगी त्यति सडाइदिए पनि हुन्छ। किनकि राम्रो काम गर्दा बेलामा सरकारलाई सबैले साथ दिनुपर्छ।
र यति भन्दै आजको भिडियो हामी अन्त्य गर्छौँ। धन्यवाद।